शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक गुणस्तर बढाउन कार्यक्रमहरू तय गरेको जनाएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा भएको मन्त्रालयगत छलफलमा बोल्दै मन्त्री श्रेष्ठले मन्त्रालयले शैक्षिक गुणस्तर बढाउने किसिमको कार्यक्रमहरूमा बजेट विनियोजन गरेको बताएकी थिइन्। उनले भनेकी छन्, अहिलेसम्म शिक्षामा पहुँच बढाउनका लागि कार्यक्रमहरू गर्दै आएको थियो, तर यसपटकदेखि हामी गुणस्तर बढाउन केन्द्रित रहनुपर्छ भनेर काम गरिरहेका छौँ। मन्त्रालयले उपलब्ध गराइएको सिलिङको प्रयोग कसरी गर्ने र संरचनागत सुधारहरू कहाँ गर्न सकिन्छ र कहाँ लगानी गर्दा उपलब्धिमूलक हुन्छ भन्ने अध्ययन गरेर त्यही अनुसार छुट्याइएका मन्त्री श्रेष्ठको भनाइरहेको छ। विगतको तुलनामा बजेट नबढ्ने भएपछि मन्त्रालयले कार्यक्रमहरूलाई प्राथमिकतामा दिएको मन्त्री श्रेष्ठले जिकिर गरेकी छन्। जनसङ्ख्याको संरचना, शैक्षिक संस्थाहरूको नक्साङ्कन, मानव संसाधनको आवश्यकता र सार्वजनिक खर्चको प्रभावकारिता हेरेर विभिन्न तहका शैक्षिक संस्था तथा कार्यक्रमहरूको पुनरावलोकन पनि गर्नुपर्ने अवस्था रहेको छ। उच्च शिक्षालाई श्रम बजारको पूरकको रूपमा अगाडि बढाउनुपर्छ भनेर पनि बजेट नीति निर्माणको लागि प्रस्ताव गरेको जानकारी दिएकी छन्। मन्त्रालयले बजेट विनियोजन गर्दा विभिन्न 8 सिद्धान्तको आधारमा गरिएको मन्त्री श्रेष्ठले बताएकी छन्। मन्त्रालयले अहिलेसम्म भएको लगानीको उचित प्रतिफल प्राप्त भइरहेको त छैन, त्यसको मूल्याङ्कन भइरहेको छ वा छैन र छ भने मूल्याङ्कन गर्ने मापदण्ड के छ भनेर अध्ययनको आधारमा भएको पनि बताएकी छन्। भूगोल जातिको आधारमा सीमान्तकृत रहेका समुदायलाई विशेष ध्यानमा राखेका कार्यक्रमहरूमा तय भएको पनि मन्त्री श्रेष्ठको दावी रहेको छ। यसैबीच आइतबार अन्तर्शुल्क स्टिकर खरिदमा अनियमितता भएको दावी सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। यो नेपालको इतिहासमा कर्मचारी प्रशासनको नेतृत्व गर्ने मुख्य सचिवमाथि पहिलो पटक लागेको भ्रष्टाचारको मुद्दा हो। एक पूर्व सचिव यसलाई निजामती सेवा प्रशासनको सबैभन्दा ठूलो दाग भनेका छन्, किनकि विगतमा मुख्य सचिवहरू भूमिका र उनीहरूको पृष्ठभूमिमाथि विवादहरू हुने गरे पनि मुद्दा नै लागेको भने थिएन। यतिसम्म कि पूर्व मुख्य सचिवहरूमाथि भ्रष्टाचारको अभियोग लागेको थिएन। एक प्रशासक भन्छन्, लिच्छवीकालीन अंशु ब्रह्माको पालादेखि अहिलेसम्म प्रशासनको नेतृत्व गर्ने कसैमाथि भ्रष्टाचार अभियोग लागेको थिएन। मुक्तियारहरूलाई दरबार र राणा शासकहरूले अनेक बहानामा कारवाही गर्दा पनि भ्रष्टाचारको अभियोग लगाइएको इतिहास छैन। 28 असोज 2012मा चन्द्रबहादुर थापा पहिलो मुख्य सचिव बनेका थिए। त्यसयता 25 जना मुख्य सचिव फेरिए। कुलशेखर शर्मा, कृष्णबम मल्ल, क्षेत्र विक्रम राणा, प्रधुमलाल राजभण्डारी, कृष्णबहादुर मानन्दर, भोगेन्द्रनाथ रिमाल, कर्णध्वज अधिकारी, लोकबहादुर श्रेष्ठ र दामोदर प्रसाद गौतमले पञ्चायतकालसम्म प्रशासनको नेतृत्व लिँदै मुख्य सचिव भएर काम गरे। मधुसूदन प्रसाद गोर्खाली, डाक्टर ईश्वर प्रसाद उपाध्याय, बलराम सिंह मल्ल, तीर्थमान साके, केशवराज राजभण्डारी, विमल कोइराला र लोकमान सिंह कार्कीले दोस्रो जनआन्दोलन हुँदासम्म मुख्य सचिव पद सम्हाले। मुकुन्द शर्मा पौडेल, डाक्टर भोजराज घिमिरे, माधव प्रसाद घिमिरे, लीलामणि पौडेल, डाक्टर सोमलाल सुवेदी, राजेन्द्र किशोर छेत्री, लोकदर्शन रेग्मी र शङ्करदास बैरागी लोकतान्त्रिक व्यवस्थाका मुख्य सचिवहरू हुन्। उनीहरूमध्ये 3 असोज 2062मा मुख्य सचिव बनेका लोकमान सिंह कार्की दोस्रो जनआन्दोलन दबाउन मुख्य भूमिकामा रहेको भन्दै विवादमा परे। यसकै कारण जनआन्दोलनपछि बनेको सरकारले उनलाई विशेष पद सिर्जना गरेर मुख्य सचिव पदबाट हटाएको थियो, तर उनीमाथि भ्रष्टाचारको अभियोग थिएन। कार्कीलाई 25 वैशाख 2070मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त नियुक्त गरिए पनि उनको विवादास्पद भूमिकाका कारण 8 असोज 2071मा संसदमा महाअभियोग प्रस्ताव दर्ता भएको थियो। तर महाअभियोग प्रक्रिया नटुङ्गिँदै सर्वोच्च अदालतले 24 पुस 2073मा उनलाई अख्तियार प्रमुख हुन योग्यता नपुग्ने भन्दै पद मुक्त गरेको थियो। स्वच्छ छविको भनिएका लीलामणि पौडेल पनि मुख्य सचिव पनि ललिता निवास जग्गा प्रकरणमा मुछिएका थिए। 2069 सालमा गृह मन्त्रालय अन्तर्गतको समरजङ कम्पनीको नाममा रहेको ललिता निवासको जग्गा पशुपति टिकान्छा गुठीको नाममा सार्न मन्त्री परिषदले सैद्धान्तिक स्वीकृति दिन गरेको निर्णयको विवादमा पौडेल मुछिएका थिए। मन्त्री परिषदको बैठकको निर्णय मुख्य सचिव पौडेलले प्रमाणीकरण गरेकाले उनी पनि अनुसन्धानको दायरामा परेका थिए। माधव कुमार नेपाल नेतृत्वले 31 वैशाख 2067मा गरेको ललित निवासको सरकारी जग्गा भूमाफियालाई दिने निर्णयमा तत्कालीन मुख्य सचिव माधव प्रसाद घिमिरे पनि मुछिएका थिए। सार्वजनिक सरकारी र गुठी जग्गा व्यक्ति विशेषको नाममा दर्ता हुने गरी भएको मन्त्री परिषदको निर्णयहरूलाई लिएर तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि पनि प्रश्न उठेको थियो। तर अख्तियारले मन्त्री परिषदको निर्णयमाथि मुद्दा नचलाउने निर्णय गरेपछि तत्कालीन प्रधानमन्त्री मुख्य सचिवहरू विरुद्ध पनि मुद्दा चलेन। 2072मा तत्कालीन मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले एसियाली विकास ब्याङ्कको वैकल्पिक कार्यकारी निर्देशक बन्न जाने निर्णय लिएपछि चर्को विवादमा परे। सरकारको मुख्य सचिव नै काज मिलाएर विकास साझेदार निकायमा जागिर खान जान लागेपछि सुवेदीको आलोचना भयो। त्यसपछि उनी राजीनामा बुझाएर हिँडेका थिए। मुख्य सचिव पदमा रहँदा लोकदर्शन रेग्मी र शङ्कर दास बैरागीले पनि विवादास्पद निर्णय गरेको र मुख्य सचिव पदमा बसेर खेलेको कमजोर भूमिकाका कारण आलोचित थिए। कसैका विरुद्ध पनि भ्रष्टाचारको मुद्दा भने लागेन। डाक्टर वैकुण्ठ अर्याल भने भ्रष्टाचारको मुद्दामा तानिएका छन्। उनी मुख्य सचिव रहँदा गरेको निर्णयका कारण नभई सञ्चार मन्त्रालयमा सचिव रहँदा गरेको विवादास्पद निर्णयहरूका कारण अख्तियारको अनुसन्धानमा तानिएका थिए। सुरक्षण मुद्रण केन्द्रबाट अन्तर्शुल्क स्टिकर छाप्ने नीतिगत निर्णय सहित तेरामाक्स नेपाल टेलिकमको बिलिङ मर्मत सम्भार ठेक्का लगायतमा उनले मुख्य सचिव हुँदा नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेर बयान दिनु पर्यो। त्यसमध्ये अन्तर्शुल्क स्टिकर सम्बन्धी मुद्दामा उनीसहित 12 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भयो। मुद्दामा अख्तियारले अर्याल विरुद्ध 38 करोड भन्दा बढी बिगो दावी गरेको छ। कर्मचारी प्रशासनको आइडल मानिने मुख्य सचिव पदको गिरिमा पछिल्ला दशकमा खस्किँदै गएको थियो। मुख्य सचिव नियुक्तिमा वरिष्ठता र कार्यकुशलताका लागि हेर्ने कानुनी व्यवस्थालाई अपव्याख्या गर्दै सत्तारूढ दलहरूले आफू अनुकूलको व्यक्ति ल्याउने अभ्यास थाले। त्यसका लागि सत्तारूढ दलहरूले बहालवाला मुख्य सचिवलाई कार्यकाल सकिनु अगाडि नै राजीनामा दिने प्रस्ताव गर्ने अनि मुख्य सचिवहरू पनि राजदूत, सुरक्षा सल्लाहकार जस्ता पदको लोभमा सहजै पद छाडिदिने गलत अभ्यास सुरु भयो। यसले मुख्य सचिवहरूमा यस म्यानहरू हाबी भए भने तुलनात्मक रूपमा क्षमतावानहरू सचिवबाटै बिदा हुने अवस्था आयो। डाक्टर अर्याल स्वयं पनि त्यसरी नै मुख्य सचिव बनेका थिए। तत्कालीन मुख्य सचिव शङ्कर दास बैरागीले 6 महिना अगाडि नै पद छाडेर राष्ट्रिय सुरक्षा परिषदको सुरक्षा सल्लाहकार पदको लोभ नगरेको भए डाक्टर अर्यालले सचिवबाटै बिदा लिन्थे। तर सञ्चार मन्त्रालयमा रहँदा अर्यालसँग निकट सम्बन्ध बनाएका बिचौलिया विकल पौडेल सहितको समूहको सेटिङमा अर्याल अवकाश पाउनुभन्दा अगाडि नै 3 महिना अघि 32 जेठ 2080 मा मुख्य सचिव बन्न सफल भए। तिनै अर्याल मुख्य सचिवमै रहेका बेला सूचना प्रविधि ठेक्का सेटिङका योजनाकार विकल पौडेलसँगै भ्रष्टाचार मुद्दामा अभियुक्त बनेका छन्। प्रशासनविद काशीराज दाहाल यो मुद्दालाई सुशासनको अवस्था कमजोर रहेको र माथिल्लो दर्जाकै व्यक्तिको सहभागितामा अत्याधिक ठूला भ्रष्टाचार भइरहेका छन् भन्ने सूचक मान्छन्। हामीले राजनीतिक परिवर्तन र संविधान निर्माण ठूलो समय, मेहनत र लगानी लगायौं, उनले भने। तर कार्यान्वयनमा अनियमितता, भ्रष्टाचारहरू, विकृतिहरूले गर्दा शासन प्रणाली दूषित उन्मुख भइरहेको घटनाहरूले देखाएको छ। कर्मचारी प्रशासनमा पनि नैतिकता, इमान्दारिता बोध र उत्तरदायित्व नहुँदा राजनीतिक प्रदूषित भएको अवस्थामा कर्मचारी प्रशासन पनि दूषित मार्गको उन्मुख भएको उनको भनाइरहेको छ। दायर मुद्दाहरूमा भोलि अदालतबाट नै अन्तिम फैसला होला, तर भइरहेका घटनाले यहाँ विसङ्गति र मिलोमतो साँठगाँठहरूमा भएको कुरामा दुई मत छैन उनले भनेका छन्। अमुक र विवादास्पद व्यक्तिहरू सबै दलको साझा हुने जुन अवस्था देखिएको छ, यो नै शासन व्यवस्थामा देखिएको विचलनको प्रष्ट उदाहरण हो। पूर्व सचिव सूर्यनाथ उपाध्याय मुख्य सचिव नै भ्रष्टाचार अभियोगमा मुछिएर निलम्बन भएको घटनाले राजनीतिक नेतृत्वसँगै कर्मचारी तन्त्र पनि खत्तम हुने बाटोमा अग्रसर भएको प्रमाण देखिएको बताउँछन्। मुख्य सचिव निजामती सेवाको मूली भएको भन्दै उनले राजनीतिक यो घटनाले दुई प्रकारको सन्देशहरू दिने बताएका छन्।